सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नका निमित्त अथवा एक पटकको लागि जग्गाधनी पूर्जा दिनको निमित्त तत्सम्बन्धी विज्ञहरू मध्येबाट स्वतन्त्र नागरिक आयोग बनाएर निश्चित समय दिएर त्यसको समाधान गर्नुपर्छ। एक। दोस्रो कुरा, हालसम्म उच्च पदस्थ कर्मचारी, व्यवसायी, नेता, चाहे त्यो मन्त्री, प्रधानमन्त्री जोसुकै होस्, उनीहरूको छानबिन गर्नका लागि स्वतन्त्र नागरिकहरूको नेतृत्वमा उच्च स्तरीय आयोग बनाउनुपर्छ। तेस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक भागबण्डाको आधारमा होइन, तपाईँको अख्तियार दुरुपयोग रोक्ने आयोग हो नि त त्यो त। अख्तियार दुरुपयोगको टिओआर नै के छ भने तपाईँको एनजिओ आइएनजिओको छानबिन गर्न नहुने होइन, उच्च पदस्थ तपाईँको चाहिँ राजनीतिक दलका नेता र प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, उपप्रधानमन्त्रीसम्मको छानबिन गर्न नहुने, प्रधान न्यायाधीश, न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न नहुने आयोगको के काम हुन्छ भन्नुहोस् त? खाने तिनीहरू अनि खरदारको छानबिन गर्ने आयोगको नि कुनै अर्थ हुन्छ र? त्यसकारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनीतिक भागबण्डाबाट होइन, तपाईँको राष्ट्रको स्वतन्त्र आयोगको रूपमा होइन, छानबिन गर्ने आयोगको रूपमा व्यवस्थित गर्नुपर्छ। यो तीनवटा पिल्लरलाई सँगसँगै लान सकियो भने चाहिँ, स्वतन्त्र रूपमा सशक्त रूपमा सँगसँगै लान सकियो भने नेपालको भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ र नेपालको सुशासनको बाटोलाई सबल बनाएर अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ।
अब मैले यतिखेर जोडेँ रवि लामिछानेको विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। रवि लामिछानेलाई राज्यले अदालत घुमाइरहेको छ। रवि लामिछानेको विषयमा अधिवक्ताहरू के भन्छन्? हामीले हिजो खगेन्द्र चापागाईसँग कुरा गऱ्यौँ, अधिवक्ता खगेन्द्र चापागाईसँग। उहाँले के भन्नुभयो भन्दा कुनै पनि सहकारी अन्तर्गतको कानुन रविप्रति आकर्षित हुँदैन भनेर भन्नुभयो। रवि लामिछानेमाथि राज्य लागेको महसुस गर्नुहुन्छ तपाईँले?
होइन, यो त राजनीतिक प्रतिशोध हो। रवि लामिछानेलाई जुन तरिकाले सहकारी ठगीको विषयलाई लिएर जुन दुःख दिने काम भएको छ, धरपकड गर्ने काम भएको छ, यो नितान्त राजनीतिक प्रतिशोध हो। यो मैले किन भनेको भने रवि लामिछानेलाई लगाएको अभियोग कति हो? 65 करोड। तपाईँको सरकारले गठन गरेको, सम्बन्धित निकायले प्रक्षेपण गरेको सहकारी तपाईँको भित्र अनियमितता भएको बजेट कति हो? 87 अरब। 65 करोडको र 87 अरबको तालमेल कहाँ मिल्छ भन्नुहोस् त? अहिले सबै सहकारी ठग्ने नै रवि लामिछाने भए होइन, 65 करोडका अभियुक्त भए, 87 अरब खोइ। 87 अरब लुकाउनका निमित्त रवि लामिछानेलाई सिँगै सहकारी ठगीको आरोप लगाए जसरी जुन तपाईँको चाहिँ एउटा दुःख दिने काम भएको छ, यो राजनीतिक प्रतिशोध हो। रवि लामिछानेको व्यक्तित्वबाट डराएका यी डरपोकहरूले तपाईँको गरेको एउटा चाहिँ दमन हो भन्ने लाग्छ। यसबाट तपाईँको चाहिँ अदालतले उपयुक्त निरूपण रवि लामिछानेलाई गर्छ भन्ने लाग्छ मलाई चाहिँ। बाँकी अदालतमा विचाराधीन भएको मुद्दाको विषयमा धेरै टिप्पणी नगरौँ भन्नु।
अहिले राप्रपाले ठाउँ ठाउँमा आफ्ना भातृ सङ्गठनहरू, युवाहरू उचालिरहेको अवस्था छ। माइतीघर मण्डलामा यतिखेर आन्दोलन चलिरहेको छ, विरोध चलिरहेको छ राप्रपाका युवा नेताहरूको, भनौँ भातृ सङ्गठनको राप्रपाको। यसलाई कसरी हेर्नु भएको छ?
म त्यसरी बुझ्दिनँ। देशभक्त युवाहरूको आन्दोलन चलिरहेछ। राप्रपाको भजन मण्डली कति छ भन्ने कुरा त दुनियाँले देखाए होइन र, धेरै छैन होइन। तर देशभक्तहरू, युवाहरू, देशभक्त नागरिकहरू बहुत छन्। देशभक्त नागरिकहरू एकपल्ट देश जोगाउने आन्दोलनमा त्यहाँ पार्टी राजा भनेर होइन, देशभक्तहरूले एकत्रित भएर भ्रष्टाचार लखट्ने आन्दोलनको रूपमा, भ्रष्टाचारी लखट्ने आन्दोलनको रूपमा अबको आन्दोलनलाई केन्द्रीकृत गर्नुपर्छ। त्यो वैचारिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, हरेक हिसाबले त्यसरी केन्द्रीकृत बनाएर लैजानुपर्छ र नेपाललाई जोगाउनुपर्छ। जोगाउनका निमित्त यो आन्दोलन हो भन्ने ढङ्गले जानुपर्छ। त्यहाँ राप्रपाको पक्ष पोषण गर्ने, राजा आऊ देश बचाऊ भनेर पक्ष पोषण गर्ने, राजा स्वयंले अहिलेको परिस्थितिमा देश अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छ। त्यो आर्थिक रूपमा पनि सङ्कटपूर्ण अवस्थामा छ, राजनीतिक रूपमा पनि सङ्कटपूर्ण अवस्था छ, सामाजिक सांस्कृतिक रूपमा पनि सङ्कटपूर्ण अवस्थामा छ भने अन्तर्राष्ट्रिय सम्बन्ध पनि अत्यन्तै चिसोपन बढेर गएको अवस्था छ। यो बेलामा हामीले वैचारिक दृष्टिकोण आस्थाभन्दा माथि देश हो भन्ने ठान्नुपर्छ भन्ने यसको मूल उद्देश्य हो भने हामीले सानो बच्चा छँदाखेरि स्कुलमा संसारको सबैभन्दा गरिब राष्ट्र भनेर पढाइन्थ्यो, आज पनि पढाइन्छ होला कता कति। तर नेपाल यस्तो संसारको यस्तो मुलुक हो, विश्वमा अहिले 196 वटा राष्ट्रहरू छन्, तीमध्ये नेपाल भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, पर्यावरणीय दृष्टिकोणका हिसाबले पनि अत्यन्तै अब्बल राष्ट्र हो। त्यस कारणले नेपाललाई हामीले सही राजनीतिक दिशा निर्देश गर्न सक्यौँ, यहाँको जनशक्तिलाई सही ढङ्गले परिचालन गर्न सक्यौँ, यहाँको उत्पादनलाई सही ढङ्गले उपयोग गर्न सक्यौँ र यहाँको पर्यटकीय सम्भावना र ऊर्जाको सम्भावनालाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने विश्वको सबल राष्ट्र, सम्पन्न राष्ट्रको सूचीमा नेपाललाई पुर्याउन सकिन्छ। त्यसकारणले नेपाल यसको दुईटा आयाम छन्। एउटा, मुलुकमा सबै कुरा अस्थिरता भएको बेलामा देशलाई प्रमुख मानेर जानुपर्छ। दोस्रो कुरा, नेपाललाई अब हामीले सधैँभरि गरिब राष्ट्र होइन कि सम्पन्न राष्ट्र बनाउनुपर्छ भन्ने दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने यसको मूल अभिप्राय हो। यसका अन्तर्वस्तुहरू व्यवस्थापन गर्नका लागि नेपालमा राजनैतिक स्थायित्वको आवश्यक छ। नेपालको युवा जनशक्तिलाई नेपालमै उत्पादनमा जोड्नुपर्ने, टेक्नोलोजीमा तपाईँको चाहिँ अब्बल रूपमा व्यवस्थित गर्नुपर्ने, नेपालको उद्योग व्यवसायीहरूलाई नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्ने आवश्यक वातावरण निर्माण गर्नुपर्ने, नेपालको पर्यटन र ऊर्जाको क्षेत्रलाई मजबुत तरिकाले अगाडि बढाउने र समग्र नेपालको धार्मिक पर्यटन होइन, शैक्षिक पर्यटन, स्वास्थ्य पर्यटन, विभिन्न आयामहरू, पर्यटनका पनि विभिन्न आयामहरू छन्। पर्यावरणीय पर्यटन अहिले पनि प्रचारात्मक रूपमा प्रभावमै देखिन्छ। जस्तो हिमाल चढ्ने होइन, तपाईँको राफ्टिङ गर्ने कुरादेखि लिएर बन्जिङका कुराहरूदेखि लिएर यी कुरा त अहिले पनि चर्चामा छन्। तर नेपाललाई धार्मिक पर्यटनको रूपमा, सांस्कृतिक पर्यटनको रूपमा, शैक्षिक पर्यटनको रूपमा र स्वास्थ्य पर्यटनको हबको रूपमा पनि विकास गर्न सकिन्छ। यी सब कुरालाई सही ढङ्गले व्यवस्थापन गर्न सकियो भने यो मुलुक संसारको सबल धनी मुलुकको सूचीमा पुर्याउनलाई धेरै समय लाग्दैन। त्यसकारणले यो मुलुक निर्माण गर्न सकिन्छ र मुलुक निर्माण गर्नका निमित्त नागरिकलाई त्यही स्तरको जागरण सिर्जना गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले पहिला देश नेसन फर्स्ट अभियानको यात्रा सुरु गरेका हौँ। विगतमा हामीले यो मुलुकको सबैभन्दा विकासको धमिरा भ्रष्टाचार हो, भ्रष्टाचारलाई अन्त्य नगरेसम्म मुलुक बन्दैन भन्यौँ। हामीले भ्रष्टाचार विरुद्धको अभियान सुरु गऱ्यौँ। त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ताको हिसाबले पनि अहिले भ्रष्टाचारको विषय जनस्तरमा अत्यन्तै तपाईँको उजागर भएर आयो होइन। एउटा सामान्य नागरिकले पनि आफ्नो जिल्लाको प्रमुख जिल्ला अधिकारी अथवा सामान्य नागरिकले पनि आफ्नो देशको प्रधानमन्त्रीको अगेन्स्टमा भ्रष्टाचारको विषयलाई सशक्त रूपमा आवाज उठाउने ठाउँमा हामीले पुर्यायौँ। तर यो यतिले मात्रै अब हुँदैन। भ्रष्टाचारको विषय सशक्त रूपमा उठान भए पनि अब यसलाई निरूपण गर्ने ठाउँबाट, सुशासन स्थापित गर्ने ठाउँबाट अबको नागरिक बहस अगाडि बढाउनुपर्छ। उत्पादनमा प्रत्येक युवाहरूलाई जोड्नुपर्छ। प्रत्येक युवाहरूलाई जोड्नका निमित्त हामीले के भनेका छौँ भने 18 देखि 23 वर्षका जवान युवाहरूलाई अनिवार्य उत्पादन र निर्माण सेनामा भर्ती गर्ने र उसलाई कम्तीमा दिनको 1 घन्टा अथवा 2 घन्टा उत्पादन क्षेत्रमा काम गर्न लगाउने। त्यो गरे बापत ती नवजवान युवाहरू चाहिँ स्वाभाविक रूपमा ब्याचलर लेभलका विद्यार्थीहरू हुनेछन् अथवा +2 सिद्धिने सिद्धिने लागेका विद्यार्थीहरू हुनेछन्। उनीहरूलाई 5 वर्षसम्म हामीले उत्पादन र निर्माण सेनामा जोड्न सक्यौँ र त्यही क्षेत्रमा उनीहरूलाई काम गर्ने वातावरण बनायौँ। त्यो गरे बापत राज्यले उनीहरूलाई स्वास्थ्य, शिक्षा र आवासको निःशुल्क व्यवस्थापन गर्ने राज्यले व्यवस्था गर्यो भने हाम्रो नवजवान युवाहरूलाई हामीले देशमा रोक्न सक्छौँ। देशप्रति भावनात्मक रूपमा देश हाम्रो हो भन्ने एउटा भावना जगाउन सक्छौँ। त्यो भयो भने मात्रै देश बन्न सक्छ। अन्यथा हो भनेदेखि चाहिँ जवान युवाहरूलाई विदेश पठाएर बुढाबुढीहरूलाई बालबच्चाहरूलाई स्वदेशमा राखेर यो देश बन्छ भन्नेहरू जुन अहिलेका शासकहरूको भनाइ छ, यो देश दिनदिनै अधोगतितिर गइरहेको छ। एउटा डेटाले पनि के भन्छ भने नेपालको अर्थतन्त्र अत्यन्तै कमजोर मोडमा पुगेको छ। गत महिनाको 28 गते अर्थ मन्त्रालयले सहकारीलाई सम्बोधन गरेर हामीले अब दिँदै आएको बजेट रोक्का गर्न पर्ने परिस्थिति आयो भनेर एउटा चिठी लेख्यो होइन।
त्यो एउटा समग्र अर्थतन्त्रको अप्ठ्यारोपनको प्रक्षेपण हो। खालि उसले कसलाई लेखेन भन्ने कुरा मेजर कुरा होइन। त्यस कारणले अहिले नेपाल सरकारले अङ्गीकार गरेको तीन खम्बे रणनीतिभित्र होइन, सहकारी, निजी क्षेत्र र सरकार होइन, तीन खम्बे रणनीतिभित्र सहकारीलाई दिँदै आएको बजेट दिन सक्दिनँ भन्नु चाहिँ के हो त भन्दा सिँगै अर्थतन्त्र धाराशायी भएको पुष्टि हुने कुरा हो।
भित्रभित्र सबै कुहिसकेको छ भन्ने कुरो स्पष्ट।
त्यस कारणले भित्रभित्र सबै खोक्रो भइसकेको छ, कुहिया नभनौँ, खोक्रो भइसकेको छ, खाली भइसकेको छ होइन। यिनीहरू अहिले सुटेड बुटेड भएर जति ठुल्ठुला कुरा गरे पनि आजको दिनमा हेर्नुहोस्, आजको दिनमा तपाईँको नेपालको ऋण होइन, अन्तर्राष्ट्रिय र आन्तरिक ऋण गरेर 26 खरबभन्दा माथि छ। एउटा बच्चा जन्मिँदै रहँदाखेरि 87,900 रुपियाँ ऋण बोकेर जन्मिन्छ होइन। त्यति ठुलो तपाईँको आर्थिक भार नेपालमा परिसक्यो। यो अवस्थालाई हामीले बेलैमा सुधार गर्न सकेनौँ भने एउटा तपाईँको अनुसन्धानको डेटाले के भनेको छ भने नेपालको अहिलेको जन्मदर आजको दिनमा है, यो अनुसन्धानले तपाईँको प्रक्षेपण गरेको रिपोर्ट हो, यो अन्तर्राष्ट्रिय रिपोर्ट हो यो होइन। अहिलेको अब आजको दिनमा नेपालमा 1% पनि जन्मदर छैन, 0.92% मात्रै छ। अहिलेकै जन्मदर कायम रहने, अहिलेकै अर्थतन्त्रको प्रक्षेपणलाई सुधार गर्न नसक्ने भने आजको 30 वर्षपछि आजको दिनमा नेपालमा 26 वर्ष मुनिका 50% मान्छे छन्, 26 वर्ष माथिका 50% मान्छे छन् होइन। यो डेटा आधिकारिक डेटा नै हो। तर अबको 30 वर्षपछि यो अवस्था रहिरह्यो भने आजको दिनमा 26% भित्रका युवाहरू बहुसङ्ख्यक छन्, बढी छन्। तर 30 वर्षपछि चाहिँ यही जन्मदर कायम रहने र यही अर्थतन्त्रको हामीले सुधार गर्न सकेनौँ भने 30 वर्षपछि अबको त्यति बेला नेपालको जनसङ्ख्याको रेसियो कस्तो हुनेछ भने बहुसङ्ख्यक मान्छे चाहिँ वृद्ध हुनेछन्। त्यो हुँदाखेरि ऊर्जाशील मान्छे पटक्कै हुने छैन होइन।
ऊर्जाशील मान्छे हुनेछन् देशमा।
एक त युवाहरू अहिले विदेशमा पलायन भएका छन् होइन। जन्मदर घट्नुमा धेरै कारण फ्याक्टरहरूले काम गरेका छन्। कतिले बच्चा किन चाहियो भन्ने पनि छ, कति बिहे गर्ने बित्तिकै विदेश जाने, महिला जाने अथवा पुरुष जाने, यो एउटा स्थिति पनि छ होइन। कतिपय मान्छेहरू तपाईँको चाहिँ बिहे गरिसके अब चाहिँ आफू सेटलमेन्ट नभइकन बच्चा किन जन्माउने भन्ने छ। यो सबै कुराले गर्दाखेरि बच्चा अहिले जन्मदर एकदमै घटेर गएको छ। त्यस कारणले अबको 30 वर्षपछि नेपाल बुढै बुढा तपाईँ वृद्धहरूको देश भयो भने के हुन्छ भन्नुहोस् त? यो सरकार यस्तो कुरामा कहिल्यै बहस गर्न रुचाउँदैन। त्यस कारणले नेपालको समग्र समृद्धि, समग्र सुधारको पाटोबाट हेर्ने हो भनेदेखि त जनसङ्ख्या पनि त महत्त्वपूर्ण कुरा हो नि त होइन। त्यो जनसङ्ख्याको पनि युवा जनशक्ति होइन, त्यसमा वृद्ध वृद्धाको अवस्था, बालबच्चाको अवस्था, यी सबै फ्याक्टरले काम गर्छ। हरेक क्षेत्रमा हामीले नेपाललाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउन सकेनौँ भने नेपाल अप्ठ्यारोतिर जान्छ। त्यस कारणले यो समग्र कुरालाई नागरिक स्तरमा जागरण सिर्जना गर्ने नै पहिला देश नेसन फर्स्टको उद्देश्य
अब यो अहिलेको नेसन फर्स्टका सरसर्ती सुन्दाखेरि एजेन्डा ठ्याक्कै देशप्रति वफादार, देश र जनताका लागि र राष्ट्रवादी एजेन्डा जस्तो सुनिन्छ ठ्याक्कै। तपाईँको यो एजेन्डामा राजा अटाउँछन् कि अटाउँदैन?
होइन। हामीले के भनेका छौँ भने मुलुक सुरक्षित तरिकाले अगाडि बढाउनका निमित्त देशभक्त गणतन्त्रवादी र देशभक्त राष्ट्रवादीहरू एक ठाउँमा उभिएर मुलुकको समग्र हितका निमित्त होइन, समग्र निकास निकाल्नको निम्ति, त्यो आर्थिक निकास पनि हो, राजनीतिक सुव्यवस्थित निकास पनि हो, धार्मिक सांस्कृतिक सहिष्णुता तपाईँको बिल्डअप गर्ने अवस्था पनि हो, अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ अझ बढी चुस्त दुरुस्त बनाउने।
निकास निकाल्नु पर्यो भन्नु भयो।
हामीले के भनेका छौँ भने अब नेपाल पञ्चशीलको आधारमा असंलग्न परराष्ट्रको सम्बन्धको आधारमा होइन, पञ्चशीलको आधारमा संलग्न परराष्ट्र सम्बन्धको आधारमा अगाडि बढ्नुपर्छ। हामीले के भनेका छौँ भने विश्वमा भएका साना देशहरूको छुट्टै शक्ति राष्ट्र निर्माण गर्ने, त्यो शक्ति राष्ट्रको नेतृत्व नेपालले गर्ने गरी अब अगाडि बढिएन भने हाम्रा पक्षमा बोलिदिने कुनै राष्ट्र नहुने स्थिति बन्यो। यहाँ त मौका मिल्यो भने इन्डियाले पनि नेपाललाई कर्याप बनाउन सक्ने, मौका मिल्यो भनेदेखि तपाईँको चाइनाले पनि नेपाललाई आँखा लगाइरहेको अवस्था, मौका मिल्यो भने युरोपियन युनियनले, विशेष गरी युरोपले शक्ति राष्ट्रको सन्तुलनका निमित्त नेपाललाई क्रीडास्थल बनाउने अवस्था बन्दै गयो।
त्यसकारणले हामीले के भन्यौँ भने संसारमा भएका साना तथा मझौला देशहरूको छुट्टै छुट्टै शक्ति राष्ट्र निर्माण गर्ने। त्यो भएर हामीले के भन्यौँ, त्यो शक्ति राष्ट्रको नेतृत्व चाहिँ नेपालले गर्ने भूमिकाबाट अगाडि बढाउनका निमित्त नेपाल सरकार तयार हुनुपर्छ। त्यो भएन भने नेपालको अस्तित्वका निम्ति, नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौम सत्ताको तपाईँको बहसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित गर्नका निम्ति, बोलिदिनका निम्ति अब हामीलाई अप्ठ्यारो ठाउँमा हामी पुगेका छौँ। त्यस कारणले हामीले त्यो एउटा अवस्थाबाट पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
अब अलिकति सान्दर्भिक विषयमा म लिएर आउँछु। पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले, ज्ञानेन्द्र शाह भनौँ,
जहाँसम्म तपाईँले अघि नै एउटा तपाईँको जवाफ सिक्दिएको छैन, राजाको विषयमा तपाईँको भनाइ के छ भन्ने जुन सन्दर्भ तपाईँले अहिले कोट्याउनु भएको थियो, हाम्रो स्पष्ट धारणा छ। हेर्नुहोस्, पूर्व राष्ट्र प्रमुखहरूलाई राष्ट्र प्रमुखकै हैसियतमा सम्मान गर्नुपर्छ। राजा साँच्चै देशप्रति जिम्मेवार हुन्, वफादार हुन् भने राजालाई देश निर्माण, नेसन बिल्डिङको पाटोमा सँगै हिँडाउनको लागि कुनै आपत्ति मान्नु पर्दैन। स्वाभाविक रूपमा देशमा देश हुँदा राजा हुन्छ, होइन? नेपालको राजा हुनलाई नेपाल देश त चाहियो। त्यस कारणले राजा चाहिँ स्वयं राष्ट्रवादी मान्छे हुन्। त्यस किसिमले राष्ट्रवादीहरूलाई हामीले अपमान गर्नुपर्छ भन्ने त छैन।
छैन।
हाम्रो सिधा भनाइ के हो भने देशभक्त गणतन्त्रवादी र देशभक्त राष्ट्रवादीहरूको सुझबुझपूर्ण भूमिकालाई हामीले एकताबद्ध ढङ्गले पहल गर्न सकेनौँ भने नेपाल रहने कि नरहने, नेपाल अप्ठ्यारो मोडमा जोगाउन सकिन्छ कि सकिन्न भन्ने बहस अहिले प्रवेश भएको छ। त्यही सङ्केत अस्ति भर्खरै प्रजातन्त्र दिवसको दिनमा पनि राजाले सङ्केत गर्नुभयो है।
अब यो म त्यहाँ जोड्दै थिएँ, यो राजाको सम्बोधनले प्रजातन्त्र दिवसमा जुन किसिमको सम्बोधन अलिकति आक्रामक, अलिकति साङ्केतिक आक्रामक तरिकाले राजाले जुन किसिमले सम्बोधन गर्नुभएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यसले नेपाली राजनीतिमा कस्तो औचित्य बोकेको छ?
होइन, 2058 सालमा नेपालमा भएका राजनीतिक दललाई अलिकति पाखा लगाएर राजाले आफै मन्त्री परिषदको अध्यक्ष भएर जुन कदम अगाडि उठाउन गर्नुभयो, राजनीतिक दललाई अस्वीकार गर्ने, होइन, प्रतिबन्ध लगाउने अथवा अनास्था राख्ने ढङ्गले जो गर्नुभयो र त्यसको परिणामस्वरूप 2065 साल जेठ 15 गतेतिर जस्तो लाग्छ मलाई, विधिवत रूपमा पहिलो संविधान सभाको पहिलो बैठकले राजालाई विदाई गर्यो। राजा विदाई हुँदै रहँदा पनि राजाले धेरै अवाञ्छित क्रियाकलाप गर्नु भएन, देखाउनु भएन। 62-63को आन्दोलन साँच्चै अहिलेको जस्तो तानाशाही शासक जस्ता भइदिएका भए सायद धेरै मान्छेको तपाईँको हताहत हुन सक्थ्यो। 21 जना मान्छेको मात्रै हताहत भएर एउटा नेपालमा 240 वर्षको तपाईँको एक छत्र होइन राज संस्थाको अन्त्य भयो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। जहाँसम्म तपाईँले अस्ति प्रजातन्त्रको दिवसको दिनमा राजाले जो सम्बोधन गर्नुभयो, उहाँ देशप्रति अत्यन्तै जिम्मेवारी बोधका साथ, देशप्रति चिन्ता गरेको भावका साथ र समग्र देशभक्तहरूलाई राष्ट्रिय एकताका निम्ति एकताबद्ध हुन जुन अपिल गर्नुभयो त्यो सकारात्मक कुरा हो भन्ने लाग्छ।
अब पोखरामा विरोध सभा पनि देख्नुभयो, राजा ल्याउनका लागि राप्रपाले ठुलो विरोध सभा हिजो पोखरामा गर्यो। राप्रपाले राजाको एजेन्डा अझै पनि बोकेको छ जस्तो लाग्छ तपाईँले?
होइन, राप्रपाले राजालाई पुनर्स्थापित गर्न होइन, राजाको नाउँमा अझै राजनीति गर्न रुचाइरहेको जस्तो लाग्छ। त्यो मैले के भन्न, त्यो राजा भजाएर खाने, त्यो मैले के भन्न खोजेको हो भने पोखरामा कार्यक्रम हुने पूर्व सन्ध्यामा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल फेसबुकबाट एउटा चाहिँ सन्देश प्रवाह गर्नुभएको थियो।
कसरी हुन्छ? भजाएर भजाएर खाने, राजा भजाएर खाने।
उहाँको दुई चारवटा पाँचवटा एजेन्डाहरू थिए, त्यो सभा किन गरिँदैछ भन्ने कुरामा एउटा एजेन्डा चाहिँ राजा र राष्ट्रपतिका विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने टाइपको थियो, होइन। त्यसले के गर्छ भन्यो भने राप्रपा राजा भजाएर राजनीति गर्दैछ, धर्म भजाएर राजनीति गर्दैछ।
त्यसमा
राप्रपाले देश निर्माण गर्ने राजनीति गर्दै छैन, किनभने जनमत सङ्ग्रहले त राजालाई सदाको लागि विदाई गर्यो भने राप्रपाको एजेन्डा के? त्यस कारणले राप्रपा राज संस्थाप्रति जिम्मेवार ढङ्गले प्रस्तुत भएको देखिँदैन। ऊ देश र जनताप्रति जिम्मेवार ढङ्गले प्रस्तुत भएको देखिँदैन। किनभने 46 सालको परिवर्तनपछि या भनौँ 79 सालको चुनावपछि होइन, राप्रपा सरकारमा गयो, पटक पटक सरकारलाई समर्थन गर्यो। राप्रपा आफ्नो एजेन्डामा कहाँनिर तपाईँको मुखरित हुन सक्यो? खालि बोलेर मात्रै भएन नि, क्रियाकलापले पनि देखिनु पर्यो। त्यसकारणले अहिले राजाले राप्रपालाई पत्याएको अवस्था होइन, राप्रपाले पनि राजा ल्याउने गतिविधि गरिरहेछ जस्तो मलाई लाग्दैन। त जहाँसम्म राजा आउने नआउने भन्ने कुरा भन्दा नि राजा देशप्रति जनताप्रति जिम्मेवार भएर प्रस्तुत हुने स्थिति बनेको देखिन्छ। देश र जनताप्रति जिम्मेवार रूपमा अगाडि बढ्दै रहँदाखेरि अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति र नेसनल बिल्डिङको पाटोमा राजाको भूमिका सकारात्मक हो भन्ने परिस्थिति बन्दा नेपालमा राज संस्था पुनर्स्थापना हुन पनि सक्छ। अन्यथा देशका निम्ति राजाले जुन सम्बोधन गर्नुभयो अस्ति 2081 साल फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा, त्यो सकारात्मक रूपमा लिन सकिन्छ। र राप्रपाको जुन विरोध सभा भन्नुभयो, यो एउटै मान्छे सबै ठाउँमा दौडिने सभा हो त्यो है। त्यसकारणले एकै थरी मान्छे सबै ठाउँमा पुग्ने सभाले कति त्यसलाई ओजपूर्ण हुन्छ भन्ने कुरा त अस्ति भर्खरको उपनिर्वाचनमा पनि तपाईँले देख्नुभयो। 47 ठाउँमा स्थानीय निकायको चुनाव भयो, तपाईँको एउटा प्रतिनिधि सभाको चुनाव पनि भयो। राप्रपाले सबै शक्ति खर्च गरे जस्तो लाग्छ। प्रतिनिधि सभाको चुनावमा मलाई लाग्छ इलामतिर जम्मा 422 भोट ल्यायो। स्थानीय निकायको चुनावमा कैयन उम्मेदवारहरूको 2 वटा आए होइन। कुनै पनि उम्मेदवारहरूले जमानत तपाईँको चाहिँ जोगाउन सकेनन्। यसले के गर्छ भने उनीहरूले राजाको नाम भजाएर जनतालाई बेकुफ बनाइरहेछ।
अब यो स्थिति, राजाको वकालत गर्ने स्थिति, राजाको समर्थनमा आन्दोलन गर्ने स्थिति कस्ता खालका क्रियाकलापले पनि बन्यो भन्दा गणतन्त्रवादी नेताहरूको आफ्नो चरित्र, आफ्नो उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व सिधा नभएको हुनाले अथवा उनीहरू इमान्दार नभएको हुनाले अहिले राजा राजा भनेर जनता उफ्रिरहेको अवस्था छ भन्छन् केही भन्नेहरूले। अहिले केपी शर्मा ओलीले अदालतको आदेश अहिलेसम्म अटेरी गरेर बसेको र पुनः मुद्दा पर्दा केपी शर्मा ओलीलाई अदालतले कारण देखाउ आदेश जारी गरेको छ गिरिबन्धुको विषयमा किन भन्या नमानेको भनेर। गणतन्त्रमा यस्तो गर्न मिल्छ?
होइन, नैतिकता भएको देशमा यस्तो हुनु हुँदैन थियो। यहाँ त नैतिक हराम भएकाहरू छन् नि त होइन। अदालतको आदेश नमान्ने प्रधानमन्त्री होइन, अदालतको आदेशलाई अपहेलना गर्ने प्रधानमन्त्रीलाई यदि नेपाल सरकारको अथवा मुलुकको नागरिकको सुरक्षाका लागि सङ्गठित भएको नेपाल प्रहरी स्वाधीन सङ्गठन थियो भने प्रधानमन्त्रीलाई कठाला समातेर पक्राउ गर्नुपर्थ्यो है। अहिले सबै निकायहरू होइन, सबै तपाईँको चाहिँ नि निकायहरू, सरकारका मातहतका सबै निकायहरू पङ्गु भएको छन्। सबै राजनीतिक हस्तक्षेप, विशेष गरी कार्यपालिकाको हस्तक्षेपमा प्रभावमा परे। त्यसकारणले कार्यपालिकाको प्रभावमा कुनै पनि संवैधानिक निकाय पर्नु हुँदैन थियो। स्वाभाविक रूपमा कार्यपालिकाले गरेका निर्णयलाई निर्णयार्थ अगाडि बढाउने एउटा कुरा हो, तर कार्यपालिकाको प्रमुखले जे भन्यो त्यही तपाईँको चाहिँ नि कानुन जस्तो ठान्ने, आदेश जस्तो ठान्ने, यो त होइन नि। त्यसकारणले गिरिबन्धुको कुरा, कम्बोडियाकै कुरा, कम्बोडिया काण्डकै कुरा, यी सारा कुराहरू जुन प्रधानमन्त्रीका विषयमा आए र प्रधानमन्त्रीमा नैतिकता नभएका कारणले उनले त्यसको जवाफ दिएनन् र अदालतले तपाईँको अन्तरिम आदेश जे जारी गरे पनि यी हट होइन, यी एकदमै तपाईँको चाहिँ नि आफूभन्दा महाराजा कोही छैन होइन, मैले नै तपाईँको चाहिँ नि भर्ती गरिदिएका प्रधान न्यायाधीशहरू न्यायाधीश हुन् भन्ने जुन अपहेलना अदालतप्रति उहाँले गर्नुभएको छ, एक दिन जनताले यसको हिसाब किताब लिनेछ।
प्रधानमन्त्रीको यस्तो रवैयाले गणतन्त्रमा खतरा आउने सम्भावना हुँदैन र भने?
होइन, यो गणतन्त्रमा खतरा आउने नआउने भन्दा पनि देश रक्षा गर्ने पाटोबाट आन्दोलनको आधार बन्दैछ है।
अहिले देश रक्षा गर्ने दृष्टिकोणबाट, देश जोगाउने दृष्टिकोणबाट तमाम देशभक्त नागरिकहरू आन्दोलित भएन भने यस्ता हरकतहरू अझै बढेर जानेछन्, यस्ता अपहेलनाका घटनाहरू अझै धेरै बढेर जानेछन्, जसले गर्दाखेरि नेपालको राजनीतिक, आर्थिक, सामाजिक सबै क्षेत्रमा अन्तर्राष्ट्रिय जगतले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि खिसीटिउरी गर्ने होइन, यस्तो एउटा स्थिति बन्ने सम्भावना छ। अस्ति भर्खरै डोनाल्ड ट्रम्पको तपाईँको अभिव्यक्ति सुनिहाल्नुभयो होइन, नेपालका साराका सारा तपाईँको चाहिँ नि परियोजनामा संलग्न व्यक्ति सबै फ्रड हुन्, एउटै शब्दमा नेपाल नै फ्रड देश रहेछ भनेर भनिदिए उनले होइन। त्यसकारणले यो अन्तर्राष्ट्रिय जगतमा नेपाललाई खिसीटिउरी गर्ने एउटा विषय बन्यो नि, त्यो हिसाबले यस्ता कुराहरूलाई रोक्नका निमित्त पनि अब देशका निमित्त एकपल्ट एकताबद्ध आन्दोलनको ज्वारभाटा निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डोनाल्ड ट्रम्पलाई फेसबुक स्ट्याटसमा मार्फत उत्तर दिएका छन्। डिबी लोटरी तपाईँले रोक्नुभयो, धन्यवाद, हाम्रो देश तपाईँको देशभन्दा राम्रो छ भन्ने तपाईँले नै पुष्टि गरिदिनु भयो भनेर डोनाल्ड ट्रम्पसँग जुवारी खेलिरहेका छन् बालेन शाह। डोनाल्ड ट्रम्पको यो जुन युएसआइडीको अनुदान रोक्ने, डिबी रोक्ने जस्ता क्रियाकलापले नेपालमा कतिको असर गर्छ?
तपाईँले तपाईँको घरको सदस्यलाई होइन भरिपेट खाना दिन नसक्ने, नदिने अनि पाहुनालाई 84 व्यञ्जन खुवाउनुको के अर्थ हुन्छ भन्नुहोस् त। डोनाल्ड ट्रम्पले गरेका के हुन् भने उनको देशमा जे जति महामारीको परिस्थिति बन्यो, पछिल्लो समयमा एउटा स्टेट नै आगलागीमा पर्यो, आगलागीको प्रभावमा पर्यो। तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थतन्त्र धाराशाहीको भएको बेलामा स्वाभाविक रूपमा अमेरिकामा पनि अर्थतन्त्र अप्ठ्यारो मोडमै हुनसक्छ। त्यसकारणले उनले आफ्नो घरको नागरिकलाई सुरक्षा गर्ने हिसाबले उनले अन्तर्राष्ट्रिय सहयोग रोक्का गरे, के गलत गरे? त्यसकारणले डोनाल्ड ट्रम्पले त वास्तवमा राष्ट्रवादी काम गरे भन्ने लाग्छ। उनका देशका नागरिक राजनीति केका लागि भन्नुहोस् त, देश र जनताका लागि हो नि। देश र जनतालाई अगाएर भएर परिपूर्ति गरेर बाँकी अन्तर्राष्ट्रिय समुदायलाई सहयोग गर्ने कुरा हो। त्यसकारणले यो विषयलाई जोडेर जहाँसम्म बालेन शाहको तपाईँले कुरा गर्नुभयो, बालेन शाहले त्यसलाई दोहोरो अर्थ लाग्ने ढङ्गले उहाँले जुन एउटा स्टेटमेन्ट दिनुभएको छ, तपाईँले डिबी रोकेर नेपाललाई अझै अब्बल हुनको लागि जुन वातावरण निर्माण गरिदिनु भयो, जाने युवाहरू त रोकिदिने वातावरण बनाइदिनु भयो नि त। त्यसकारणले उहाँले फरक ढङ्गले नेपाल चाहिँ सबल राष्ट्र हो भन्ने जुन तपाईँले चित्रित गरिदिनु भयो भनेर जुन भन्नुभएको छ, बालेनजीले देश र जनताप्रति जिम्मेवार अभिव्यक्ति दिए भन्ने लाग्छ होइन। जसमा उहाँ त काठमाडौँ महानगरपालिकाको मेयर हो होइन, एउटा नागरिक स्तर, एउटा मेयरका हिसाबले अथवा बालेन एउटा नेपाली नागरिकका हिसाबले शक्ति राष्ट्रको प्रमुखले प्रक्षेपण गरेको विचारमा टिप्पणी गर्ने कुरा आफैमा कूटनीतिक हिसाबले त्यति मर्यादित त हो म मान्दिनँ, तथापि एउटा तपाईँको चाहिँ जिम्मेवार नागरिकका हिसाबले जुन कुरा उहाँले लेख्नुभयो त्यो सकारात्मक कुरा हो, त्यो देशभक्तिपूर्ण कुरा हो भन्ने लाग्छ।
अब नेपाली राजनीतिमा एक खालको तरङ्ग स्थापित भइरहेको छ। नेपाली राजनीतिमा एमाले सरकारमा हुँदा माओवादीले यो सरकार भएन भन्ने, माओवादी सरकारमा हुँदा एमाले यो सरकार भएन भन्ने, यस्ता यावत क्रियाकलापले गर्दा देशले राजनीतिक निकास पाउनका लागि ठ्याक्कै के गर्नुपर्छ तपाईँ भन्नुहोस् ल।
यति बेला के हो भने यति बेला भ्रष्टाचारीहरूलाई परास्त गर्ने ठाउँबाट आन्दोलितलाई केन्द्रित गर्नुपर्छ। त्यो भने चाहिँ के हो भने 47 सालभन्दा यताका अथवा भनौँ हालसम्मका उच्च तहका कर्मचारी, उच्च तहका राजनीतिक नेता र उच्च तहका तपाईँको चाहिँ व्यवसायीहरू, घरानीहरू एकपल्ट सम्पत्ति छानबिन गर्ने र अवैध सम्पत्तिहरू राष्ट्रियकरण गर्ने बाटोबाट अबको आन्दोलितलाई केन्द्रित गर्नुपर्छ। खुलेआम भ्रष्टाचार गर्नेहरूलाई तपाईँको चाहिँ जनस्तरबाट तपाईँको दबावमूलक कार्यक्रम मार्फत उनीहरूलाई दण्डित गर्नुपर्छ, उनीहरूलाई तपाईँको लज्जित हुने काम गर्नुपर्छ। त्यो ढङ्गले अगाडि नबढ्दासम्म यी भ्रष्टाचारीहरू चाहिँ
अब अख्तियार अनुसन्धान आयोगले देशमा भ्रष्टाचार भएको हो कि होइन भनेर खबरदारी गर्छ अथवा भ्रष्टाचारलाई सजाय दिन्छ।
तपाईँ
अख्तियार अनुसन्धान आयोग नै पार्टीको सरकारको छ के नियुक्ति?
हो, म ठिक ठाउँमा तपाईँ आउनुभयो। अहिले तिन चारवटा कुराहरू, एउटा सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नका निमित्त अथवा एक पटकको लागि जग्गाधनी पूर्जा दिनको निमित्त तत्सम्बन्धी विज्ञहरू मध्येबाट स्वतन्त्र नागरिक आयोग बनाएर निश्चित समय दिएर त्यसको समाधान गर्नुपर्छ। एक। दोस्रो कुरा, हालसम्म उच्च पदस्थ कर्मचारी, व्यवसायी, नेता, चाहे त्यो मन्त्री, प्रधानमन्त्री जोसुकै होस्, उनीहरूको छानबिन गर्नका लागि नागरिक, स्वतन्त्र नागरिकहरूको नेतृत्वमा उच्च स्तरीय आयोग बनाउनुपर्छ। तेस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक भागबन्डाको आधारमा होइन, तपाईँको अख्तियार दुरुपयोग रोक्ने आयोग हो नि त त्यो त। अख्तियार दुरुपयोगको टिओआर नै के छ भने तपाईँको एनजिओ आइएनजिओको छानबिन गर्न नहुने, होइन, उच्च पदस्थ तपाईँको चाहिँ राजनीतिक दलका नेता र प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, उपप्रधानमन्त्रीसम्मको छानबिन गर्न नहुने, प्रधान न्यायाधीश, न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न नहुने आयोगको के काम हुन्छ भन्नुहोस् त? खाने तिनीहरू अनि खरदारको छानबिन गर्ने आयोगको नि कुनै अर्थ हुन्छ र? त्यसकारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनीतिक भागबन्डाबाट होइन, तपाईँको राष्ट्रको स्वतन्त्र आयोगको रूपमा होइन, छानबिन गर्ने आयोगको रूपमा व्यवस्थित गर्नुपर्छ। यो तीनवटा पिल्लरलाई सँगसँगै लान सकियो भने चाहिँ, स्वतन्त्र रूपमा सशक्त रूपमा सँगसँगै लान सकियो भने नेपालको भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ र नेपालको सुशासनको बाटोलाई सबल बनाएर अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ।
अब मैले यतिखेर जोडेँ रवि लामिछानेको विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। रवि लामिछानेलाई राज्यले अदालत घुमाइरहेको छ। रवि लामिछानेको विषयमा अधिवक्ताहरू के भन्छन्? हामीले हिजो खगेन्द्र चापागाईसँग कुरा गऱ्यौँ, अधिवक्ता खगेन्द्र चापागाईसँग। उहाँले के भन्नुभयो भन्दा कुनै पनि सहकारी अन्तर्गतको कानुन रविप्रति आकर्षित हुँदैन भनेर भन्नुभयो। रवि लामिछानेमाथि राज्य लागेको महसुस गर्नुहुन्छ तपाईँले?
होइन, यो त राजनीतिक प्रतिशोध हो। रवि लामिछानेलाई जुन तरिकाले सहकारी ठगीको विषयलाई लिएर जुन दुःख दिने काम भएको छ, धरपकड गर्ने काम भएको छ, यो नितान्त राजनीतिक प्रतिशोध हो। यो मैले किन भनेको भने रवि लामिछानेलाई लगाएको अभियोग कति हो? 65 करोड। तपाईँको सरकारले गठन गरेको, सम्बन्धित निकायले प्रक्षेपण गरेको सहकारी तपाईँको भित्र अनियमितता भएको बजेट कति हो? 87 अरब। 65 करोडको र 87 अरबको तालमेल कहाँ मिल्छ भन्नुहोस् त? अहिले सबै सहकारी ठग्ने नै रवि लामिछाने भए, होइन? 65 करोडका अभियुक्त भए, 87 अरब खोइ। 87 अरब लुकाउनका निमित्त रवि लामिछानेलाई सिँगै सहकारी ठगीको आरोप लगाए जसरी जुन तपाईँको चाहिँ एउटा दुःख दिने काम भएको छ, यो राजनीतिक प्रतिशोध हो। रवि लामिछानेको व्यक्तित्वबाट डराएका यी डरपोकहरूले तपाईँको गरेको एउटा चाहिँ दमन हो भन्ने लाग्छ। यसबाट तपाईँको चाहिँ अदालतले उपयुक्त निरूपण रवि लामिछानेलाई गर्छ भन्ने लाग्छ मलाई चाहिँ। बाँकी अदालतमा विचाराधीन भएको मुद्दाको विषयमा धेरै टिप्पणी नगरौँ भन्ने।
अहिले राप्रपाले ठाउँ ठाउँमा आफ्ना भातृ सङ्गठनहरू, युवाहरू उचालिरहेको अवस्था छ। माइतीघर मण्डलामा यतिखेर आन्दोलन चलिरहेको छ, विरोध चलिरहेको छ राप्रपाका युवा नेताहरूको, भनौँ भातृ सङ्गठनको राप्रपाको। यसलाई कसरी हेर्नु भएको छ?
म त्यसरी बुझ्दिनँ। देशभक्त युवाहरूको आन्दोलन चलिरहेछ। राप्रपाको भजन मण्डली कति छ भन्ने कुरा त दुनियाँले देखाएको होइन र, धेरै छैन होइन? तर देशभक्तहरू, युवाहरू, देशभक्त नागरिकहरू बहुत छन्। देशभक्त नागरिकहरू एकपल्ट देश जोगाउने आन्दोलनमा त्यहाँ पार्टी राजा भनेर होइन, देशभक्तहरूले एकत्रित भएर भ्रष्टाचार लखट्ने आन्दोलनको रूपमा, भ्रष्टाचारी लखट्ने आन्दोलनको रूपमा अबको आन्दोलनलाई केन्द्रीकृत गर्नुपर्छ। त्यो वैचारिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, हरेक हिसाबले त्यसरी केन्द्रीकृत बनाएर लैजानुपर्छ र नेपाललाई जोगाउनुपर्छ। जोगाउनका निमित्त यो आन्दोलन हो भन्ने ढङ्गले जानुपर्छ। त्यहाँ राप्रपाको पक्ष पोषण गर्ने, राजा आऊ देश बचाऊ भनेर पक्ष पोषण गर्ने, राजा स्वयंले।